गाइज आज म बिहानै उठेर है पानी परिरहेछ अहिले चाहिँ महेन्द्रनगरमा, हिजो रातिदेखिको पानी हो। म उठेर यसो बाहिर आउँ भनेको त बाहिरतिर आएको, बजार जान लागेको है। तर बाटोमा मैले के देखेँ भने चाहिँ ओमा यति पानी छ कि कसम चाहिँ पुरै घर छ यहाँ डुबान पर्ने अवस्था थियो कि गाइज। म तपाईँहरूलाई देखाउँछु है, हेर्नुहोस् त गाइज, पुरा पानी रोडमा धरी पानी आएछ भने गाइज, ओ रोडमा पनि पानी आइरहेछ भने टनाटन पानी आएको भने। त्यसो है बाल जागृति स्कुल हो है, यहाँ हेर्नुहोस् त पानीले टमाटन भएको छ यहाँ, सबै कुराहरू यहाँ जलमग्न भएको छ गाइज। हेर्नुहोस् गाइज मस्त आएछ है पानी त। अब उहाँहरूलाई पेसेन्जरहरूलाई यता गड्डाचौकी पुऱ्याएर म चाहिँ निस्किन लागेको है गाइज यहाँबाट। अब म चाहिँ महेन्द्रनगरतिर जान्छु। गड्डाचौकीको माहौल पनि यस्तै यस्तै रहेछ है, लास्टै पानी परिरहेछ। अनि केही छैन, एउटा पेसेन्जर आउँदै हुनुहुन्छ है गाइज, एउटा पेसेन्जर चाहिँ आउँदै हुनुहुन्छ। सायद अर्कै गाडीमा चढिसक्नु भयो क्या हो, उहाँ चाहिँ अर्कै गाडीमा चढिसक्नु भएको रहेछ है गाइज। म खासमा यो भिडियो आज बनाउनुको कारण के हो भनेपछि है, पानी परेन परेन भन्थे यहाँको मान्छेहरू, लगातार डेली पानी परिरहेछ आजभोलि। यहाँ घर पनि डुबानमा पर्ने गरेर पानी परिदिरहेछ। अनि अब भन्छन् पानी नपरे नि हुन्छ भन्छन्। खोला आएको गाइज, जेला खोला पुल हो, खोला आएर टनाटन छ पानी परेर भन्छन्, पानी परेन पानी परेन। हेर्नुहोस् त गाइज, पुरै हरियाली, जतातता हरियाली बनाइदिएछ गाइज है। सो पानी परेर खोला टमाटन आएको छ गाइज है। यहाँ चाहिँ मैले एउटा नौलो कुरा के देखेँ भने चाहिँ यहाँ चाहिँ माछा मार्नको लागि मान्छेहरू खोलामा यता टनाटन धेरै ठुला ठुला माछा निकाल्दैछन्, म देखाउँछु है त। यहाँ हेर्नु गाइज, माछा मार्ने तिनजना खोलामा बसेर खतरा माछा मार्दैछन्। फेरि दाइ कति माछा मार्नुभयो? 15-20 ठुलो ठुलो माछा मारेछन् गाइज। खोला हेर्नु कति आएछ। यो हाम्रो बनगाउँनिर है, फेरि बनगाउँको खोला पुल हो यो, टन्नै आएछ। ऊ उहाँको त्यो भित्र माछा छ, त्यो भित्र। टिकटक बनाएको होइन कि युट्युबको भिडियो बनाएको हो। पानी बेसरी परेको छ गाइस, तर यहाँ माछा मार्ने क्रम चाहिँ जारी नै छ। एउटा माछा मार्ने यिनी पनि हुन्।